नमस्कार, मेरो नाम विकास श्रेष्ठ। म यही गोकर्णेश्वर 8 बेसीगाउँमा बस्छु। मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मासिक सय अभियान नेपाल एउटा सामाजिक संस्थामा म सहसचिवको रूपमा काम गरिरहेको छु र अब अहिले तत्काल चाहिँ कोभिड कोरोनाको लहर छ, हरेकतिर कोरोनाले दुःख दिइरहेको छ र यो हाम्रो इलाकामा चाहिँ सबैभन्दा पहिला कोरोनाले ग्रसित म भएँ, सङ्क्रमित भएँ र सँगसँगै सुरुमा आइतबार चेक गरेका थियौँ र बुधबार मात्र रिपोर्ट आउने प्रावधान रहेछ। आइतबारदेखि 2-3 दिनसम्म हामीले वेट गर्दाखेरि त्यसको निष्कर्ष नआइपुग्दाखेरि अब चाहिँ म नेगेटिभ नै रहेछ। मलाई चाहिँ ज्वरोको सिम्टम थियो सुरुको दिनमा, तर अहिले चाहिँ म छैन, म फ्रेस छु। त्यसकारण मलाई केही म्यासेजहरू नआएको होला भनेर हामी ढुक्क पनि थियौँ। तर म्यासेज हेर्दाखेरि चाहिँ बुधबारको दिनमा मात्रै म्यासेज हेर्दाखेरि चाहिँ हामीलाई पोजिटिभ आयो। त्यसपछि चाहिँ त्यो तत्कालको समयमा चाहिँ साह्रै नै डरलाग्दो अवस्था भयो। एउटा प्रेसर पनि एकदम हल्का बढेको, टाउको दुखेको अनुभव भयो। तर पनि अब जे हुन्छ भोग्नै पर्छ भन्ने हिसाबले आफ्नो आत्मबल चाहिँ दह्रो बनाएर म फेरि जसरी अगाडिका दिनहरूमा आइसोलेटेड भएर घरमा बसिरहेको थिएँ त्यसै गरी घरमा बस्ने कन्टिन्यू काम गरेँ र घरका मानिसहरूले डराउनु स्वाभाविकै थियो। त्यो डरका बावजुद पनि हामीले नै उहाँहरूलाई अब डराउनु नपर्ने, हामीलाई शारीरिक रूपमा चाहिँ कमजोरी सिम्टमहरू केही पनि नदेखेको कुरा पनि हामीले बतायौँ। त्यसले गर्दा पनि उहाँलाई अलिकति सजिलो महसुस भयो। त्यसै दिनमा हाम्रा साथी सञ्जय आचार्यजी पनि मेडिकल लाइनमा काम गर्ने, हेल्थसँग रिलेटेड भएर काम गर्ने साथी चाहिँ मेरो रुममै आएर बसिदिनु भयो। त्यसले गर्दाखेरि हामीमा चाहिँ अर्को एउटा चाहिँ मनोबल चाहिँ उच्च रहन गयो। त्यसले गर्दा चाहिँ बाहिरका साथीहरू पनि यसरी आइदिनु भएको छ हाम्रो रुममा, उहाँलाई चाहिँ केही हुँदैन भन्ने विश्वास रहेछ भने हामीलाई पनि यो कोभिडले चाहिँ त्यति असर गर्दैन भन्ने कुराले हामीलाई एउटा बल प्रदान गर्यो। सँगसँगै मलाई लागिसकेपछि मेरो श्रीमतीलाई पनि पोजिटिभ देखियो र हामी एउटै रुममा बस्यौँ। आइसोलेटेड भएर सबै कुराहरू त म्यानेज गर्न गाह्रो हुन्छ, त्यसले गर्दा एउटै रुममा बस्यौँ। हावाको लागि बरन्डाहरूमा पनि हामी बस्ने ठाउँ थियो, एट्याच बाथरुम थियो, त्यसले गर्दा पनि हामीलाई सजिलो भयो। घरका मानिसले पनि सञ्जय आचार्यको जुन उपस्थितिले अलिकति सहज वातावरण चाहिँ भइसकेको थियो र अरू मित्रहरू, अरू आफन्तजनहरूले पनि हामीलाई सल्लाह दिन थाल्नुभयो कि कोभिड हुँदैमा डराउनु नपर्ने र बिहानको घाम ताप्नको लागि कौसीमा जानको लागि सल्लाह सुझाव दिनुभयो। बिहान स्टिम लिनु, तातो स्टिम लिनु बिहान र बेलुका, त्यसले चाहिँ हामीलाई एकदम अचुक रामबाणको काम गरे जस्तो लाग्यो। जसको प्रभाव चाहिँ हाम्रो नाकमा स्मेल हराएको थियो, त्यो स्मेल हराएको उपचारको लागि चाहिँ त्यसले चाहिँ धेरै राम्रो काम गरेको भनेर चाहिँ हामीले विश्वास गऱ्यौँ। सँगसँगै बाहिरी समाजमा अब सामाजिक र मानसिक असर त बेग्ला बेग्लै मान्छेलाई बेग्ला बेग्लै तरिकाले परिहाल्छ। आफ्नो परिवारलाई परेपछि मात्रै मान्छेले चाहिँ एउटा चाहिँ साँचो तरिकाले महसुस गर्दो रहेछ। यो रोग शोक भोग अरूको लागि भने जस्तो तरिकाले नेपाली वातावरणमा चाहिँ आफ्नो परिवारलाई परिसकेपछि चाहिँ कुनै पनि कुरालाई हेर्दैन, आफ्नो परिवारलाई चाहिँ सेन्टरमा राख्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि बुझ्दै आइरहेका छौँ। हामीले अरू समाजमा अन्य मान्छेहरूलाई पनि कोभिड कोरोना सङ्क्रमित भइरहेका छन् दिन प्रतिदिन र त्यो कोरोना सङ्क्रमित साथीहरूलाई सहयोगको लागि हामीले जुन तरिकाको मानसिक च्यालेन्ज भोग्नु पर्यो, एउटा सामाजिक च्यालेन्ज भोग्नु पर्यो, त्यो कुराको न्यूनीकरण गर्नको लागि चाहिँ हामी उहाँहरूको घर घर दैलो दैलो गइरहेका छौँ। त्यसले गर्दा हामीलाई अर्को एउटा ताकत मिलेको छ कि हामीले फेरि पनि कोरोना सङ्क्रमित मित्रहरूलाई चाहिँ गएर भेट्नै पर्छ। उहाँहरूलाई गएर नजिक मात्रै बसिदिएर कुराकानी मात्र गर्दा पनि उहाँहरूलाई चाहिँ एउटा सामाजिक सपोर्ट मिलेको भन्ने चाहिँ उहाँहरूले एउटा बुझ्नु भएको छ। उहाँहरूमा बेग्लै ताकत आएको छ। अझै पनि हामीलाई सुन्दरीजलबाट पनि र हामीले नयाँ बस्तीमा पनि भेट्न गयौँ साथीहरूलाई। कतिमा त एकदम राम्रो यो will power छ कि उहाँहरूले यो कोभिड हो केही पनि हुँदैन, परिवारमा जब कि उहाँको छोराछोरी सबै अस्ट्रेलिया अमेरिका हुनुहुन्छ, उहाँहरू सिङ्गल एकजना मात्र एउटा घरमा बसिरहनु भएको छ, तर पनि उहाँहरूलाई डर छैन। त्यो आत्मबल पनि देख्यौँ हामीले साथीहरूमा।
कतिमा चाहिँ अलिकति म बाहिर चाहिँ आउन सक्दिनँ, म यो मेरो वास्तविक कुरा चाहिँ बाहिर फ्ल्यास गर्न सक्दिनँ, माफ गर्नुहोला भन्ने तरिकाका मानिसहरू पनि हुनुहुन्छ। समाज हो यो, बेग्ला बेग्लै तरिकाका मानिसहरू हुनु स्वाभाविकै हो। तर हामीले हाम्रो तर्फबाट चाहिँ जति सक्दो छिटो र सरल तरिकाबाट हरेक मान्छेलाई एउटा ऊर्जा चाहिँ दिनै पर्छ। हाम्रो उपस्थितिले उहाँहरूलाई ताकत मिल्छ भने हामी जानै पर्छ। र हाम्रो अभियानमा सुरुको दिनमा 6 जना मात्रै साथीहरूले सुरु गरेका थियौँ, कोरोना सङ्क्रमित सहयोग उपसमिति भनेर मासिक 100 अभियानका मित्रहरू बाटै त्यो सुरु गऱ्यौँ, जम्मा 6 जना मात्रै उपस्थिति थियो भने त्यसपछि हामीले हरेक कोरोना सङ्क्रमित साथीहरूको घरमा जाँदाखेरि उहाँहरू पनि अब स्वतस्फूर्त रूपमा तपाईँहरू आइदिनु भएको छ, म पनि निको भएपछि तपाईँहरूसँग लाग्छु है भन्ने एउटा वचनबद्धता दिनुभयो। त्यो भनेको त हामीले गरेको कामको उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ हामीलाई पोजिटिभ समर्थन दिनुभएको कुरा चाहिँ मैले बुझेको छु। र आगामी दिनमा पनि हामी यसै गरी कन्टिन्यू लागिरहन्छौँ। तर समाजमा अहिले डाटा अनुसार चाहिँ व्यापकै रूपमा चाहिँ सङ्क्रमित बढिरहेको छ, तर सङ्क्रमितहरूले खुलेर चाहिँ अझै पनि आउन नसकेको एउटा नेगेटिभ कुरा चाहिँ मैले राख्नै पर्छ यहाँनिर। घरपेटीहरूलाई लाग्यो भने त उनीहरूले आफ्नो मनमानी इच्छाले चल्न पाउँछन्, कौसीमा जान पाउँछन्, बाहिर खुला ठाउँमा बस्न पाउँछन्। तर घरमा बस्ने मानिसहरू पऱ्यो भने उहाँहरूको लिमिटेड, एकदम सीमित ठाउँहरू हुन्छ। सीमित ठाउँमा उहाँहरूले सबै कुराहरू आफ्नो दैनिक आवश्यकताका काम कुराहरू गर्न नसक्ने वस्तु सत्य कुरा छ। त्यसले गर्दा हामीले अलि ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ कोठामा बस्ने मानिसहरूलाई सहयोग गर्नु हो, उहाँको आवश्यकता बुझिदिनु हो। यदि उहाँहरूलाई आर्थिक र सामाजिक अनि मानसिक रूपमा सपोर्ट दियौँ भने उहाँहरूले निश्चित समयमा निश्चित ठाउँमा मात्रै बसेर पनि 14 दिनको क्वारेन्टाइन आइसोलेसन पिरियड चाहिँ बिताउनु भइदियो भने उहाँहरूले अरूलाई रोग सार्नु हुँदैन थियो, समाजलाई अलिकति भए पनि सजिलो हुन्थ्यो। सङ्क्रमित कम भयो भने पनि समाजलाई सजिलो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। यति भन्दै मेरो विचार चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।